नमस्कार, म मनोज नेपाल खुशी खुशी मोटिभेसनल स्पिकर। अन्तर्राष्ट्रिय शिक्षा दिवसको सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। जहाँ चाहिँ पुरानो स्लोगन हेर्ने भने विद्या धनम सर्वधनम भनेर त्यति बेला हाम्रो गुरुहरूले हामीलाई सिकाउनुहुन्थ्यो। यो जीवनलाई उज्यालो बनाउने, सानो बच्चादेखि धेरै कुरा सिकाउने एउटा शिक्षा नै थियो, जुन एउटा सुरुवात घरबाट हुन्थ्यो र स्कुल, कलेज, युनिभर्सिटी लगायतको ठाउँबाट जीवनको उज्यालो चाहिँ छर्दै जाने, सिक्दै जाने, बढ्दै जाने देखिन्थ्यो। यी सानो बच्चाहरूले हेरौँ त आफ्नो भाषा सँगसँगै अन्तर्राष्ट्रिय भाषा पनि सिक्दैछन्, ताकि बच्चैदेखि विदेशी नयाँ ठाउँ जहाँ गए पनि बोल्न सकिने भाषा सिक्दैछन्, जसले गर्दा आफूले जानेको ज्ञान, सिप र शिक्षालाई चाहिँ सबै ठाउँ पुर्याउन सकियोस्। शिक्षाले वास्तवमा भन्ने हो भने यो विश्वमा आफ्नो ठाउँ खोज्ने हो, विश्व बुझ्ने हो र आफ्नो जीवनमा कहाँनिर फिट हुन्छ, कहाँनिर स्विट हुन्छ, त्यहाँनिर आफ्नो ठाउँ बनाउने हो र आफ्नो जीवनलाई सहज बनाउने हो। शिक्षाले पैसा कमाउनलाई मात्रै होइन, पैसा त तपाईँ जे गर्दा पनि कमाउनुहुन्छ, तर त्यो कमाएको पैसा कति रुपियाँ हो, कहाँ लगानी गर्ने हो, के गर्ने हो भन्ने कुरा त शिक्षा नै चाहियो। पढ्नै पर्यो, गर्नै पर्यो, बुझ्नै पर्यो, नत्र यत्तिकै सम्भव छैन। पैसा तपाईँले सामान्य एउटा हार्डवर्क गरेर पनि कमाउन सक्नुहुन्छ, खोलामै काम गरेर पनि कमाउन सक्नुहुन्छ, जङ्गलमै काम गरेर पनि कमाउन सक्नुहुन्छ, कसैको घरमै काम गरेर पनि कमाउन सक्नुहुन्छ, कसैको अफिसमा काम गरेर पनि गर्न सकिन्छ, धेरै ठाउँमा कमाउन सकिन्छ। तर त्यो कमाएको पैसालाई के गर्ने हो, कसो गर्ने हो, व्यवस्थापन गर्ने, परिवारको कुराहरू उज्यालो। र यो शिक्षाले आफू स्वयंबाट सुरु हुँदै हुँदै परिवारलाई, समुदायलाई र आफ्नो ठाउँलाई सँगसँगै जिल्ला र विश्वसम्मकोलाई यसले चाहिँ एउटा जागरुक बनाउँछ। खास गरी भन्ने हो भने यो निष्पक्ष रूपमा न बाँड्नुपर्ने, न कसैलाई दिनुपर्ने, जति धेरै सिकायो, जति धेरै बाँड्यो, त्यसले तपाईँलाई अझ पावरफुल बनाउँछ, अझ धेरै शिक्षित बनाउँछ, अझ तपाईँलाई ज्ञानी बनाउँछ, अझ धेरै व्यवहारिक बनाउँछ। शिक्षा त हाम्रो जीवनको जग हो। शिक्षाले नै हामीलाई यहाँसम्म लिएको छ। हेर्नुहोस् त, अहिलेको जमानामा शिक्षा कति कुराहरू व्यवहारिक छन् भने कति कुरा सैद्धान्तिक छन्, आफ्नो ठाउँमा होलान्, तर शिक्षाले हरेक ठाउँमा तपाईँ हेर्नुहोस्, लेखेको कुराहरू पढ्न सकिने, लेखेको डकुमेन्टहरू गर्न सकिने। किनकि हिजो बाबुबाजेको पालामा धेरै वर्ष पुराना किताबहरू कसैले लेखिदिएका थिए भने त्यो शिक्षै थियो र आज हामी पढिरहेका छौँ, त्यति बेला यस्तो भएको रहेछ, घटनाहरू कुराहरू सुन्दैछौँ, त्यो चाहिँ शिक्षा नै गर्दाखेरि भइरहेको छ। हेर्नुहोस्, त्यसले गर्दा शिक्षा सबैको लागि हो। र एउटा सानो बच्चाले त सुरुमा आमाबाट बोल्न सिक्छ, त्यो पनि त शिक्षा हो। लेख्न सिक्छ, त्यो पनि शिक्षा हो। घरमा परिवारलाई सघाउन सिक्छ, त्यो पनि शिक्षा हो। र समाजसँग एउटा माया, ममता, रेख देख, साथ सहयोग गर्न सिक्छ, गर्छ र सहयोग गर्छ, त्यो पनि शिक्षा हो। सँगसँगै आफ्नो जीवनमा भएका घटनाहरू, आफ्नो जीवनका मोटिभेसनहरू, आफ्नो परिवारको खुसियालीहरू, आफ्नो जीवनको दुःखहरू अरूलाई सुनाएर, अरूसँग बाँडेर कि भोलिका यी घटनाहरू परिघटनाहरू नहोस्, कसैलाई गाह्रो नहोस् भनेर त्यसले पनि एउटा शिक्षा मार्फत, नाटक मार्फत, कथा मार्फत, फिल्म मार्फत पनि दिएको देखिन्छ। त्यसले गर्दा शिक्षा सबैको लागि हो। र धेरै ठाउँमा हेर्ने हो भने विश्वमा धेरै ठाउँमा शिक्षा वञ्चित गरेको थियो। कति ठाउँमा त लेडिजले पढ्नै नपठाउने थियो, तर हाम्रो देश नेपाल खुसी खुसीका साथ सबैलाई शिक्षा बराबर भनेर लागेको छ। सबै बच्चाहरूलाई, चाहे छोरा होस् चाहे छोरी होस्, सबैको लागि गरेको छ। र शिक्षाको हिसाबले नीति नियमहरू पनि शिक्षा सबैको लागि भनेर सबैजना बच्चाहरू स्कुलमा दिवा खाजा सहितको हिसाबले कति ठाउँमा शिक्षा प्रदान भइरहेको छ। जहाँ हुनुहुन्छ शिक्षा आफूले जानेको ज्ञान बाँडौँ, त्यसले आफूले अझ बलियो बनाऊँ। एक ठाउँको शिक्षा अर्को ठाउँको शिक्षा त्यति धेरै फरक छैन भन्दै खुसी खुसीको साथ नमस्कार दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। शुभकामना।